दर्शकवृन्द नमस्कार। केही दिन अगाडि बाल कलाकार बाल गायक सचिन परीयार बिमारी भएर हस्पिटल भर्ना भएका थिए, तर आज बिहान 10 बजे उहाँको मृत्यु भयो भन्ने जानकारी आएको छ। आज हामी यसै विषयमा केही कुराकानी गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ दीपक विशी। नमस्कार तपाईँलाई।
नमस्कार।
सचिन परीयारलाई तपाईँले कसरी हेर्नुभएको थियो? उहाँको गीत कतिको सुन्नुहुन्थ्यो पहिला तपाईँले?
एउटा असाधारण प्रतिभा, सानै उमेरमा एकदम फरक क्षमता, अत्याधिक दर्शकले रुचाएको र सारा दर्शक श्रोतालाई, सिङ्गो नेपालीहरूलाई जुन चाहिँ एउटा सानै उमेरमा असाध्यै प्रतिभावान गायक कलाकारको रूपमा उहाँको के छ हजुर भन्ने थेगो चाहिँ आज सबैको नेपालीको मुख मुखमा झुन्डिएको छ।
हजुर।
तर त्यतिको प्रतिभावान कलाकारको सानै उमेरमा मृत्यु हुँदा, निधन, दुखद निधन हुँदा म सम्पूर्ण उहाँको परिवारप्रति हार्दिक समवेदना व्यक्त गर्न चाहन्छु र मृतक सचिन परीयारप्रति हार्दिक श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छु। यो असाध्यै अकल्पनीय र दुखद घटना हो। हेर्नुहोस्, अल्पायुमै मृत्यु, जसको एकदम छोटो समय लिएर आएका मान्छेहरू एकदम असाधारण हुन्छन् रे, अलि राम्रा हुन्छन् रे, अलि चर्चित हुन्छन् र
अल्पायुमै मृत्यु भयो। हजुर, चर्चित हुन्छन्, खतरनाक हुन्छन्, तर भगवान्ले छिटै लिएर जाँदो रहेछ यस्तो मान्छेलाई।
लिएरै जाने परिस्थिति भयो। र त्यसले गर्दा अहिले जुन किसिमको अब सचिनलाई लिएर एउटा निमोनिया बिग्रेको जस्तो लाग्छ मलाई।
अब
उहाँको बुवाले, उहाँको परिवारले अलि पहिला चाहिँ टिचिङतिर कता जचाउनु लिएर जाँदाखेरि मैले बुझाएको थिएँ, त्यति बेला चाहिँ के भएको बाबुलाई पटक पटक चाहिँ समस्या आइरहन्छ भन्दा डक्टरले चाहिँ निमोनिया बिग्रेको हुन सक्ने र त्यसको चाहिँ उचित हेरचाह पनि नभएको, त्यसकारण चाहिँ यो बल्झिरहन्छ, यसले ठुलै समस्या पार्न सक्छ भनेर चाहिँ डक्टरले पहिल्यै भनेको थिए।
चिसोले गर्दा पहिल्यै भनेका कुराहरू आथे, तपाईँले त्यसो भन्नुहुन्छ निमोनिया बिग्रिएको कारण भनौँ अथवा यो कारणले उहाँको डेथ भयो शङ्का, चिसो महिना होइन।
पहिल्यै। हजुर, हो, हजुर हजुर, हो।
तर उहाँ बेला बेलामा बिमारी त भइरहन्थ्यो नि त सचिन।
बेला बेलामा बिरामी भइरहन्थे। तर एउटा के देखियो भने एउटा बाल कलाकारलाई
तर तपाईँले ठ्याक्क बुबालाई दोष दिनु खोजे जस्तो देखेन र?
होइन, बुवालाई दोष दिन लागेन, एउटा बाल कलाकारलाई उहाँको बुवाले व्यवस्थापन गर्न सक्नु भएन। उहाँको बुवाले व्यवस्थापन गर्न नसकेको कुरा एकदम सत्य हो, एकदम सत्य हुन्, सँगै राखेका हुन्।
सँगै राखेका होइन?
एउटा सन्तानलाई सँगै राखेर मात्रै पुग्दैन। देख्नुभयो नि अस्ति भक्तपुरमा आफ्नै छोराले बाउको हत्या गरे होइन, आफ्नै छोराको मनमा के बितिरहेछ, त्यसलाई के आवश्यक परिरहेछ, त्यसले के सोचिरहेछ भन्ने कुरा सँगै बस्दैमा हुँदैन होइन। जुन व्यवस्थापन उनले पटक्कै गर्न सकेनन्, पहिलो कुरा। दोस्रो कुरा, एउटा नवप्रतिभालाई सबैले प्रयोग गर्ने, तालपरे तिवारी नत्र गोतामे भने जसरी सबैले चाहिँ चाहिँदा भाँडो नचाहिँदा ठाँडो जसरी सचिनलाई प्रयोग गरे। एकपटक यो देशका मैले भन्न मिल्ने कि नमिल्ने मलाई थाहा छैन, यस्तो दुःखद घडीमा मान्छेलाई आरोप लगाउनु त हुँदैन, तर एकपटक यो देशका चल्ता पुर्ता मिडिया, यो देशका चल्ता पुर्ता अभियन्ता होइन, सबैले सचिन परीयारको नाम नबजाएको सायद एकदम कम होला होइन।
हो,
सचिन परीयारको नाममा चाहिँ धेरै मान्छेहरूले आफ्नो रोटी सेके, आफ्नो दुनो सेके, तर सचिन परीयार चाहिँ कहाँ भेटियो भन्दा सचिन परीयार चाहिँ कहिले शेषमतीमा मागेर हिँड्ने, कहिले पशुपतिमा मागेर हिँड्ने होइन, कहिले चाहिँ आफू मर्ने अवस्थामा मृत्युशैया जस्तोमा सुतेर उन अघिल्लो पटक्कै बिरामीमा मृत्यु के अरे बाँच्दैनन् जस्तो मलाई लागिरहेको थियो उनको हालत देख्दा क्या होइन।
ए तपाईँको भनाइ धेरैले सचिनलाई युज गरे, रस चुसे, खाए अनि मिल्काइदिए, त्यसको कारण आज सचिन छिटै बिते भन्ने कुरा।
हो, मान्छेको काल चाहिँ यही दिन हुन्छ भनेर कसैले भन्न सक्दैन, मृत्यु त कसैले रोक्न सक्दैन होइन। मृत्यु र जन्म भनेको अब शाश्वत सत्य हो होइन।
तर यस्तो बेला एउटा अघि तपाईँले आफ्नो कुरा राख्नुभयो, त्यो कुरालाई चाहिँ सरी भन्नुहोस्, माफी माग्नुहोस्।
हो हो,
अब तपाईँले सचिनको बाउ तेजेन्द्र परीयारलाई किन दोष लगाइराख्नु भएको छ? अहिले आफैले भन्नुभयो काल के अरे कालले लाने समय भावीको लेख भन्नुभयो नि, अहिले सचिनको बाउलाई किन दोष लाउनु भयो?
यस्तो जस्तो चाहे तपाईँको आमा, सुन्नु न, सुन्नु न, सुन्नु न, तपाईँले भनेको कुरा एकदम राइट हो, तर यो दुःखद घडीमा सुन्नुहोस्, म तपाईँलाई अझ भन्छु, यो दुःखद घडीमा no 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 no, तपाईँ पहिलो कुरा के बुझ्नुहोस् भने, तपाईँ हामीले छरपष्ट के बुझ्नुपर्छ भने कान समाउने होइन, यो नेपाल मात्रै एउटा यस्तो देश हो जहाँ तपाईँको जे गरे पनि छुट छ।
तपाईँले कान समाउनुहोस् तेजेन्द्र परीयारप्रति तपाईँले मैले सरी भने दाइ भन्नुहोस् यो कुरालाई चाहिँ।
अघिल्लो पटक सचिन मृत्युशैयामा रोइरहेका थिए, उनको बाउ बाहिर चाहिँ औषधि उ गरेर तपाईँको चाहिँ लडीबुडी गरेर होइन, तपाईँको चाहिँ पुरै लडिरहेको थियो, औषधि देखाएरै यस्तो छ उस्तो छ, यहाँ औषधि किन्ने पैसा छैन के छैन भनेर एउटा चाहिँ हुन्छ नि तपाईँको छोरोको जुन बेसरी चलेको समयमा कहिले दोहोरी साँझमा जाने कहिले कहाँ जाने उनको त्यो प्राइभेसी होला होइन। तपाईँको तुरुन्तै एकदम राम्रो हुने, तुरुन्तै करोडपति जस्तो हुने, तुरुन्तै ऊ हुने होइन, जुन छोराको कारणले कि तपाईँ चिन्नुहुन्छ सचिन तेजेन्द्र परियारलाई सचिन परीयारभन्दा पहिला सचिन परिवारको बाउ भनेर धेरै मान्छेले चिने नि त होइन। तर अहिले दुःखद कुरा के भयो भने उहाँलाई व्यक्तिगत रूपमा दोष दिनुपर्छ भन्ने त होइन, विदेशतिर भए भए अर्कै किसिमको कानुन लागिसक्थ्यो, मैले भन्न पर्दैन थियो होइन। विदेशतिर भए भए एउटा बालबच्चाको चाहिँ यो किसिमको हुन्छ नि एउटा बदनाम जस्तो एउटा हुन्छ नि, बालबच्चाको चाहिँ सामाजिक सञ्जालमा छरपष्ट छ, उसको प्रतिभाहरू सबै कुरा चाहिँ राम्रो पनि आछ, तर उसको पारिवारिक कारणहरू चाहिँ उसको प्रतिभाको सम्मान, उसको प्रतिभाको प्रोत्साहन भन्दा नि पारिवारिक कारणहरू, कहिले दुईवटा आमाले चाहिँ झगडा गरे सचिनका, कहिले सचिनका बाबुआमाले झगडा गरे, कहिले सचिनका आमा पहिला गए, कहिले सचिनका आमाले यसो गरे होइन, कहिले सचिनका बाबुले औषधि किन्ने पैसा नभएर मान्छेसँग झगडा गरे होइन, कहिले सचिनका बाबुले चाहिँ सचिनलाई मान्छेको बिचबाट खोसेर ल्याए झगडा, यो किसिमका चाहिँ हामीले नसुन्नु पर्ने समाचारहरू हामीले त्यति बेला सुन्न बाध्य भयौँ।
कस्तो लाग्थ्यो
त्यो भएर मैले भन्न खोजेको के हो भने उनको दुःखद निधन त भयो होइन, तर उनको निधनले हामी सबै दुःखी छौँ। तर यति चाहिँ सचिन परीयारलाई देखेर आज यति धेरै नेपाली आमा बुवाले, यति धेरै नेपाली आमा बुवाको मन रोइरहेको होला सायद काहीँ न काहीँ के मैले भने उसको बुवाले थोरै मात्रै व्यवस्थापन गरिदिएको भए, थोरै मात्रै संरक्षण गरिदिएको भए, थोरै मात्रै परिवार मिलाएर राखिदिएको भए र त्यो बच्चाको पालन पोषण र उपचार अलि सही भइदिएको भए तपाईँको काहीँ न काहीँ त्यो बच्चा बाँच्थ्यो होला कठै भनेर आज सबै नै चाहिँ नेपाली आमा बुवाले भन्ने स्थिति छ। त्यसले गर्दा तपाईँको मान्छेको मृत्यु कसैले टार्ने रोक्ने भन्ने कुरा त त्यो हामी मान्छेले चाहेर केही पनि हुँदैन
होइन? तैपनि यति छिटै भगवान्ले नलैदिएको भए, नमर्दिए भए, बाँचिदिएको भए हुन्थ्यो त तपाईँलाई लाग्छ नि होइन?
लाग्छ। त्यो मलाई मात्रै होइन, सिङ्गो जना नेपाली हुनुहुन्छ, 3 करोड नेपाली संसारभर छरेर रहनु भएको छ।
बाउको गल्ती जस्तो सुकै होस्, तर छोरो त असलै इमान्दार भनौँ अथवा तपाईँले अघि भने जस्तै के छ हजुर भनेर सबैको मन जितेका थिए नि त होइन र?
इमान्दार, धेरै राम्रो हो हो हो। के छ हजुर भने अब भोलिबाट मान्छेले के बुझ्छ भने के छ हजुर भन्ने मान्छे चाहिँ छ होला कि फर्केर आउँछ होला कि फेरि के छ हजुर भन्दै आउँछ होला कि होइन, तब के छ हजुर भन्दै आउँछ होला कि।
मनमा खटकोचै बस्ने भयो।
उनको मैले जोड्न मात्रै कहाँ खोजेँ भने उनी यति धेरै नेपालीको मनमुटुमा बसे कि यति विदेशीले समेत उनको गीतहरूमा टिकटक बनाए, उनको डायलगमा टिकटक बनाए।
हो,
उनी थोरै समयमा यति धेरै ख्याति प्राप्त भए कि जसरी हाम्रो के अरे भ्यालुबा भन्ने चर्चित हुनुभएको थियो, अझ त्योभन्दा धेरै बरु भ्यालु बाजे चाहिँ छाडा बोली अभिव्यक्ति दिए, विभिन्न कारणले चर्चित थियो भने उनी त एकदम सानो मान्छे, बाल प्रतिभा, जिस्किँदा जिस्किँदै के छ हजुर भनेर चाहिँ बोल्दा बोल्दै उनी चाहिँ तुरुन्तै दिन 2 गुणा रात चौगुनाको हिसाबले भाइरल भए।
उहाँ फर्स्ट आएका थिए।
भाइरल भएर सबै नेपालीको मनमुटुमा पनि बसे, किनकि एउटा सानो बच्चाले यति राम्रो चाहिँ गीत गाउने रहेछ, यति राम्रो एक्टिङ गर्ने रहेछ, ओहो यो चाहिँ बाल प्रतिभा, यो नवप्रतिभा भोलि भविष्यमा ठुलै भविष्यको कर्णधार हुन्छ, यो मान्छे चाहिँ विश्वविख्यात कलाकार बन्छ भनेर सारा मान्छेले सोचे होइन। तर अब उनको चाहिँ हुन्छ नि लेखान्तमै नभएको भने जस्तो कहिले कहिले उनको छोटो समय एकदम छोटो रहेछ होइन,
यो संसार छोडेर गए, बिदाई भए, भगवान्ले खोसेर लग्यो, खोसेर लगे।
खोसेर लगे एकदम चटक्कै चुनेर लगे क्या, चटक्कै। उनको परिवार जे भयो भने सबै जे भयो भने उनको सारा मान्छे उनको परिवार थियो कि, सारा मान्छे उनको अभिभावक थियो कि।
केही समय, केही दिन अगाडि बिमारी भएका सचिनलाई तपाईँ उहाँको बाउ रुँदै कराउँदै आँसुका धारा झार्दै सहयोग दिए हुन्थ्यो जस्तो कुरा गरेका थिए नेपाली जनतामाझ। कतिले सहयोग पनि गरे। तपाईँ जानु भएन भेट्न?
त्यो 3-4 दिन अगाडिको मात्रै कुरा हो।
तपाईँ जानु भएन भेट्न? तपाईँले सहयोग गर्नु भएन?
म भेट्न जाने कुरै थियो। अघिल्लो पटक हामीले पनि सपोर्ट गर्न पनि गएको थियौँ। तपाईँको भेट्ने जाने जाने जान हामीले पहिलोपटक त धेरै सपोर्ट गरे हो, हामी सबै लागेर चाहिँ सपोर्ट गर्न पनि गयौँ र उनलाई सपोर्ट नगर्ने कोही पनि मान्छे छैन।
ए पहिलोचोटि सपोर्ट गर्नुभयो। अहिले पनि केही सहयोग लिएर जान्छु भन्ने आश चाहिँ थियो तपाईँहरूको मनमा थियो र?
मात्रै अब होइन उम्केको माछो ठुलो भने जस्तो म जान्थेँ भन्ने चाहिँ भन्दिनँ होइन, किनकि हाम्रो सधैँ सपोर्ट रहन्थ्यो। उनको बुवाको कारणले अहिले मान्छे दुखी नभएको चाहिँ होइन। फेरि हेर्नुहोस्, बुवाको कारणले असाध्यै दुखी थिए मान्छे सबै चाहिँ। उनको बुवाको 3-4 दिन मात्रै अगाडिको अन्तर्वार्ता हेर्दा नि एकदम धेरै मान्छेहरू उनलाई सहयोग गर्न चाहने मान्छेहरू पनि बुवाको कारणले चाहिँ सहयोग गर्न सकिन्न कि भन्नेसम्म मैले चाहिँ त्यो सुन्न भ्याएको थिएँ।
हो, तपाईँलाई लाग्छ कि लाग्दैन? अब हामीले यो कुरो त हामी तेजेन्द्र परियारसँग पनि बुझ्नेछौँ है, तपाईँसँग नि यसो बुझ्न खोज्यौँ।
हो,
सहयोग पैसा नै नपुगेर टिचिङ हस्पिटलमा उहाँको छिट्टै मृत्यु भएको पनि हुन सक्दैन, के लाग्छ यो चाहिँ भएको हो कि?
होइन होइन होइन, त्यो चाहिँ अघि मैले अहिले जुन कुरा भने, मैले व्यवस्थापन भने कि तेजेन्द्र परियारले पैसा उडाए मैले भनेन होइन। तपाईँको व्यवस्थापन भन्ने कुरा यति ठुलो कुरा हुन्छ कि तपाईँको चाहिँ 1000 रुपियाँले चाहिँ हुने काम पनि तपाईँको चाहिँ 100 रुपियाँले पनि हुन्छ कि सही व्यवस्थापन भयो भने 1000 रुपियाँ लाग्ने कुरा पनि 100 रुपियाँले पनि व्यवस्थापन हुन्छ।
हजुर
तर उनको त्यो व्यवस्थापनमा एकदम लापरवाही देखियो सुरुदेखि होइन।
हजुर,
तर उनले बाउले केही पनि भन्न पर्दैन थियो, बाउले मेरो छोरा राम्रो बनोस्, मेरो छोराको पढाइ सढाइ राम्रो होस्, म आफ्नो काम गर्छु, आफ्नो गरेको छु, अब मलाई धेरै थाहा छैन, छोराले गरेको कुरा ठिकै छ भनेर मात्रै भनेको भए, छोराको जस्तो चर्चा हुने रोग बाउलाई नलागिदिएको भए बाउलाई पनि भाइरल हुन मन लाग्यो नि त एक धागा। आज यो हामी जुन चर्चा गरिरहेछौँ, छोरो जसरी चर्चित भए बाउलाई पनि त्यस्तो चर्चित हुने रहर जाग्यो होइन। चर्चित हुन नपाउने भन्ने होइन, त्यो तेजेन्द्र परियारको त्यो व्यक्तिगत चाहिँ उनको अधिकारको कुरा हो होइन।
होइन
र बच्चा
त्यसो त डाक्टरले पनि त राम्रोसँग उपचार गर्न नसकेर बितेको हुन नि सक्छ नि त, त्यो पनि त हुन सक्ला नि त, के हो?
पर्यो हो, यस्तो डक्टरले राम्रोसँग उपचार गर्न नसकेर विद्या पनि हुन्छ। धेरै हाम्रा नेपालीहरू के छ भने खानपान, स्याहार सुसार होइन, तपाईँको चाहिँ यस्तै कुराले हामी धेरै बितेका छौँ क्या, धेरै नेपालीहरू त्यसरी बितेका छन्।
हाम्रो त शङ्का अब पैसा उनले पुऱ्याउन सकेनन् कि यति बेला जनताहरू तपाईँले भने जस्तै रुष्ट छन् तेजेन्द्रसँग, पैसा पुऱ्याउन सकेनन् कि।
त्यसकारण होइन होइन, पैसाको कारणले मरे होइनन्, पैसाको कारण त त्यो टिचिङ हस्पिटलमा
हेर्नुहोस्, टिचिङकै हस्पिटल भनेपछि दिनमा 8-10 हजार लाग्छ तालपरे, त्यसले पनि पुग्दैन होइन, पैसा नभए औषधि खान पाउँदैन, टाइममा उपचार गरिदिँदैन, त्यही सलाइन पानी लाएर मात्र राखिदिने हो।
लाग्छ लाग्छ, पुग्दैन पुग्दैन। यस्तो छ, सचिन परीयार जब गुल्मीमा थिए, गुल्मीमै त्यस्तो भएको भए चाहिँ पैसै नभएर बित्यो कि उपचारै नपाएर बित्यो कि भन्न सकिन्थ्यो होइन।
हजुर,
अहिले टिचिङमा उनी राजधानीमा छन्, उनलाई संसारभरिका मान्छेले चिन्छन्, उनको बुवा अथवा परिवार जे भए नि अथवा जे जसले जे जे सोचे पनि उनलाई जसरी लिए पनि उनलाई सहयोग गर्न नगर्ने मान्छे अहिले पनि कोही थिएन क्या। अहिले पनि टिचिङमै पनि वल्लो पल्लो बेडमा सुतेका मान्छेले पनि उनलाई सहयोग गर्न तयार थिए होइन। तर सहयोग गर्न तयार थिए, तर मैले भने नि तपाईँलाई अब चाहिँ पहिलो कुरा त समयमा रोगको पत्ता लाग्नु पर्यो, दोस्रो कुरा त्यो औषधि टाइममा खान पर्यो, तेस्रो कुरा चाहिँ हामीले जुन हाम्रो खानपिन छ, मुख बार्नुपर्ने होला, के के होला, चिसोमा बाहिर नछोड्न पर्ने होला, त्यसकारण अहिले चिसोकै समय छ हेर्नुहोस् होइन।
चिसोमा धेरै बिमारी धेरै भएर बिमारी भएर मरेछन्, बितेछन्। हजुर,
यस्तो बेला चाहिँ हामीले सही किसिमको स्याहार सुसार बालबच्चालाई भएन भने सचिन परीयार मात्रै होइन, अरू पनि मान्छे मर्ने हुन्छ। त्यसलाई
अन्त्यमा मैले सोध्न चाहेको तपाईँलाई होइन, अब तेजेन्द्र परियारलाई कसरी अगाडि बढ्न तपाईँ बाटो देखाउनुहुन्छ अथवा भन्नुहुन्छ, तपाईँहरूले सुझाव सल्लाह दिनुहुन्छ, उहाँलाई जन्म दिएका आमालाई के भन्नुहुन्छ, सचिनको आमालाई होइन, अनि देश तथा विदेशबाट हेर्ने सम्पूर्ण नागरिकहरूलाई, दर्शकहरूलाई के भन्नुहुन्छ?
हजुर यस्तो छ, सचिनको आमा त एकदम संसारभरिकै महान आमा, जसले चाहिँ मैले एकचोटि कहिले चाहिँ देखाएको थिएँ, बुढाबुढी के भएर मिडियामा आउँदै थिएँ, अनि मलाई नखिच्नु है, मलाई राम्रो भन्दैनन् मान्छेले मलाई, अब सचिनलाई यसरी बिरामी बनाए के गर्यो भनेर भन्छन्, मलाई राम्रो भन्दैनन् भनेर मैले 5-7 दिन अगाडि मात्रै एउटा भिडियो हेरेको थिएँ उहाँको। अनि उहाँ त बिचरा श्रीमानले अब बच्चाले राम्रो गरेको, बच्चाको चर्चा परिचर्चा देखेर असाध्यै खुसी नै हुनुहुन्थ्यो होइन।
हजुर हजुर,
अब उहाँलाई त एकदम महान आमा भन्छु म होइन, जसले बाउको विभिन्न उसको बावजुद पनि, अब नेपालमा कस्तो छ भने हाम्रो पुरुष प्रधान समाज छ, बाउको विभिन्न चाहिँ ज्यादतीको बावजुद पनि आमाले चाहिँ छोराछोरीलाई हुर्काउनलाई फरक किसिमको भूमिका निर्वाह गरेको हाम्रो समाजमा धेरै छ त्यस्ता कुराहरू होइन। त्यसले गर्दा आमाले आफ्नो भूमिका निर्वाह गर्नु पनि गरिहाल्यो। अहिले सबभन्दा धेरै चोट कसलाई पर्यो त होइन? होला बाउलाई पनि पर्यो होला होइन, सबैलाई पर्यो होला, तर हो हो।
खोसाखोस थियो केही समय अगाडि सचिनलाई कसले राख्ने भन्ने कुरा, अब कसैको पनि भाग रहेन।
अनि अहिले सबभन्दा धेरै चोट त जसले जन्माउनु भयो भएन। अब जुन मान्छे नै नरहेपछि कसले खोज्ने हो र, कसले लाने हो र, कसले पाल्ने हो र होइन। तर अहिले जुन छ, जुन के अरे सबभन्दा बढी पीडा त जसले जन्माउनु भयो, जसले हुर्काउनु भयो होइन, जो आमा हुनुहुन्छ सबभन्दा धेरै पीडा, जसले जे भने पनि कि आमा आमा नै हुन्छ, जसले जे भने पनि उनी संसारको महान आमा थिइन्, उनले नै हुर्काएकी हुन्, उनकै छोरा बित्या छ। अहिले यति बेला हामी मिडियामा त बोलिरहेछौँ, तर उनको मनमा के बितिरहेछ होइन। म चाहिँ उनको मनमा जुन पीडा बितिरहेछ त्यो हामीले रोकेर हामीले कम गर्न त सक्दैनौँ, अर्को सचिन त हामी दिन सक्दैनौँ।
पीडा छ। एउटा कुरो मैले तपाईँलाई सोध्न चाहेँ, जसले सचिनको नाउँबाट मौकामा चौका हाने, तपाईँले अघि भने जस्तै फुलको रस चुसे अनि मिल्कायो भने जस्तो, अब
मौकामा चौका मात्रै हानेनन्
यति बेला तेजेन्द्रलाई पनि वज्रपात परेको छ, आफ्नो छोरो गुमाएको छ, आफ्नो रगत हो।
परेको छ। हो
यति बेला अब सहयोग गर्छन् कि गर्दैनन् भन्ने हेर्ने दिन आयो।
बिचरा त्यो बाबुको काज क्रिया दाह संस्कार अनेक गर्नु पर्ला होइन, के भन्नुहुन्छ? सहयोग आउला कि नआउला?
यस्तो छ, सुन न, यस्तो छ, म यो मान्छे सुन न, मान्छेको मृत्यु भएको बेलामा म चाहिँ फेरि सहयोग गरून् नगरून् म केही पनि भन्न चाहन्न होइन।
अब ती रस खानेहरूलाई के भन्नुहुन्छ?
मात्रै के भन्न चाहन्छु भने हाम्रो मानवता, हाम्रो जुन नेपाली समाजमा मानवता पनि छ, मानवता पनि छैन के, दुइटै कुरा छ। मानवता भएको कारणले सचिनलाई सरसपोर्ट गर्ने कुरा त भइहाल्छ। अब काचकिरै गर्न नसक्ने भन्ने अवस्थामा त तेजेन्द्र परियारको पनि देखिँदैन, उनको चहलपहल यताउता देखिँदा राम्रै देखिन्छ। अब सबै यो छोरा उनकै छोरा बित्या बिचरा, उनलाई सबै कुरा दोष लाएर साध्य पनि छैन छन चाहिँ होइन। तर मेरो कुरा के हो भनेपछि, मेरो स्पष्ट कुरा के हो भने उनी नेपालको सम्पत्ति हो, नेपालको कलाकार हो। हुन त सबै हो, सो गर्नुपर्छ, राज्यले कलाकार एकाडेमीमा राखेर उनलाई सम्मान गर्नुपर्छ।
राज्यले पनि सम्मान गर्छ कि गर्दैन, के लाग्छ तपाईँलाई? राज्यले पनि तालपट्टि तेजेन्द्रलाई पनि सहयोग गर्नुपर्छ।
नेपालको चाहिँ
अब त्यस्तो छोरा जन्माउने त तेजेन्द्रको नि हात छ।
चलचित्र विकास बोर्ड, लोकदोरी प्रतिष्ठान लगायत कलाकारहरूको विभिन्न प्रतिनिधित्व गर्ने सङ्घ संस्था छ। उहाँहरूले सार्वजनिक रूपमा सरकारी सम्मान दिनुपर्छ म भनेर भन्छु, किनकि उनी असाधारण क्षमता हो, उनी नवप्रतिभा हो होइन, र सबैको मनमा छिट्टै बस्न सकेको मान्छे हो। भलै उनको पारिवारिक पृष्ठभूमि के थियो होला, हुन त राम्रा मान्छे त्यस्तै ठाउँमा फुल चाहिँ कमलको फुल चाहिँ हिलोमा फुल्छ अरे के होइन।
हो,
उनको पृष्ठभूमि जे भए पनि उनी त असाधारण प्रतिभा थिए। उनले सारा मान्छेलाई एउटा हिलोमा फुलेको कमलको फुल जसरी उनले जुन प्रतिभा नेपाली जनता सामु बाँडे, नेपाली रङ्गमञ्चमा उनले नयाँ किसिमको एउटा चाहिँ अशोक दर्जी, सचिन परियारहरूले हो,
उनी बितेर गए पनि सचिनको आवाज मर्दैन, सचिनको कला मरेको छैन, रेकर्ड छ, इतिहासमा साक्षी देखिन्छ होइन, छ।
मर्दैन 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 मर्दैन। उनी मैले भने नि अशोक दर्जी, सचिन परियारहरू नेपाली कलाकारिताको इतिहासमा, नेपाली लोकदोहोरीको इतिहासमा चाहिँ एउटा सधैँभरि सम्झिरहने अविस्मरणीय नाम हो, जसले बाल कलाकारहरूलाई पनि अगाडि बढ्ने प्रोत्साहन, कमला घिमिरेहरू होइन जसरी अगाडि आउनु भएको छ, उहाँहरूले उहाँको पारिवारिक पृष्ठभूमि अरू कुरा जसरी सचिन परिवारलाई चाहिँ धेरै मान्छेले, मैले अघि बुवाको व्यवस्थापनसँग किन जोडेँ भने बुवाले राम्रो व्यवस्थापन भइदिएको भए यत्रा मान्छेले युज गर्ने छोड्ने काम गर्दैन थिए, त्यहाँमाथि तर्क वितर्क गर्ने, उसैलाई प्रयोग गरे उसैको बदनाम गर्ने होइन, जुन किसिमको विभिन्न खेल भयो।
हजुर,
तर म यति चाहिँ दुःखको साथ भन्न चाहन्छु, आज सचिन मरेर गए, भोलि जसरी सचिन परिवारलाई विभिन्न तरिकाले चाहिँ प्रयोग गर्ने काम हो, खबरदार यस्तो काम कसैले पनि नगरिदिनु होला।
अरू बालबालिकालाई
भोलि त्यही सचिनको आत्माले नि शान्ति पाउँदैन।
भगवान्सँग अब धैर्य धारण गर्ने शक्ति मिलोस् भनेर हामी प्रार्थना गरौँ होइन, कामना गरौँ, भगवान्सँग त्यो मागौँ।
हामी परिवारलाई हार्दिक संवेदना, मैले अघि पनि भने, परिवारलाई हार्दिक समवेदना पनि हामी व्यक्त गर्न चाहन्छौँ। यस्तो अवस्थामा शोकलाई शक्तिमा बदल्ने बाहेक अरू हामीसँग केही विकल्प छैन होइन।
केही छैन यो भने हाम्रो तर्क वितर्क बुझाइ
नहुने घटना सुन, नहुने घटना आखिर हुनु नै रहेछ, भइहाल्यो होइन।
भइहाल्यो।
त्यसले भएर टिका टिप्पणी होला, तर्क वितर्क होला, मान्छेको चित्त बुझाइ नबुझाइहरू होला, सबै मान्छेको सधैँ चित्त बुझ्छ भन्ने कुरा त छैन। तर उहाँलाई लिएर काहीँ न काहीँ धेरै स्टन्टबाजीहरू भयो, धेरै चाहिँ मान्छेले तर मार्ने काम भयो, धेरै मान्छेको रोटी सेक्ने काम भयो। तर खैर ठिक केही छैन।
त्यस्ता व्यक्तिहरूलाई नि अब कारवाही गर्ने तपाईँहरूले यस्तो अभियान चलाउनुहुन्छ होला होइन, हेरौँला त्यो पनि आगामी दिनमा।
तर यस्तो घटना अरू बालबालिकाहरूलाई नहोस्, अरू बालबालिकाहरूलाई यस्तो घटनाहरू नहोस्। र फेरि पनि म चाहिँ सचिन परियारप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु।
ल हुन्छ, तपाईँको अमूल्य समय र विचारको लागि धेरै धेरै धन्यवाद भन्दै हामी छुट्टिन्छौँ अहिलेको।
हस्, धन्यवाद।